आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँको साथमा हामी आज पनि फरक भिडियो, एकदमै दुःखद भिडियो लिएर आएका छौँ। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ एकजना 22 वर्षीय युवकको चाहिँ दुईजना अन्य युवकले एकदमै विराटनगर लगेर जस्तो मृत्यु गराइएको, जस्तो हत्या गरेको भन्ने कुरा छ। यो विषयमा हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ उहाँसँग थोरै कुराकानी गर्नेछौँ। के के हुँदैछ, के कसरी भएको थियो यो घटनाको पूर्ण उहाँले नै जानकारी हामीलाई दिनुहुनेछ। नमस्कार हजुर।
धन्यवाद।
यो एकदम दुःखद घडीमा, दुःखद क्षणमा छौँ हामी होइन। जस्तो एकजना आमाको काख रितिएको छ, घरमा श्रीमान पनि नभइराखेको अवस्थामा बुढेसकालको सहारा एकजना छोरा, त्यहीँ पनि अब अहिले हत्या गरिदिएपछि एकदम अहिले एकदम भाविल अवस्थामा हुनुहुन्छ। के के कस्तो थियो, तपाईँले के के बुझ्नु भएको छ यहाँको बारेमा, सबै कुराहरू जानकारी दिनुहोस् न।
माघ 9 गते अभिषेक कटवाल यहाँदेखि हरायो भन्ने हामीले पछि त्यही दिन त होइन, 3-4 दिन पछाडि मैले त गोपी गिरीज्यूबाट मैले थाहा पाएको थिएँ।
हजुर,
अनि हामीले त्यसको लगत्तै यसको विषयमा चाहिँ खोज तलास गर्नुको लागि विभिन्न निकायहरूमा हामी त्यसलाई खोज तलास गर्न लाग्यौँ र पछि ऊ विराटनगरमा चाहिँ विभत्स तरिकाले हत्या भएको पत्रिकाबाट आएपछि हामीले थाहा पायौँ। र त्यस पछाडि अब को के हो भनेर मैले त्यति राम्रो मलाई पनि जानकारी भएको थिएन। तर उहाँको जो मामा हाम्रो गोपी गिरीबाट चाहिँ यो कुराहरू मैले बुझेँ र त्यो बुझिसकेपछि जो मृतकको चाहिँ धरानमा बीबी कोइरालामा लगेर चाहिँ राख्यो र त्यसपछि भोलि ल्याएर सद्गत गरियो। सद्गत गरेपछि जुन उसको अवस्था हेर्दाखेरि अत्यन्तै दर्दनाक, अत्यन्तै विभत्स तरिकाले चाहिँ हत्या गरिएको थियो र त्यो हत्या देख्दाखेरि निश्चय नै कोही कुनै पनि एउटा अभिभावक भनौँ अथवा उसको आफन्त र उहाँ छर छिमेकीको आत्मा नरोएको थिएन, सबैको आत्मा विभोर थियो। र त्यसले कसले यो घटना घट्यो भनेर जुन किसिमको खोज तलास गर्ने क्रममा चाहिँ म पनि विराटनगर जुन चाहिँ इलाका धोबीमा इलाका प्रहरी कार्यालयमा हामी पुग्यौँ र त्यो हत्या गर्ने मान्छेहरूको जुन चाहिँ नेपाल सरकारको पुलिसले प्रशासनले चाहिँ अत्यन्तै मेहनतका साथ खोज तलास गरेर चाहिँ जुन चाहिँ ल्याएको हामीले देख्यौँ। र त्यो मलाई सर्वप्रथम त म नेपाल प्रहरीले म धन्यवाद ज्ञापन गर्न चाहन्छु, जुन किसिमको ठुलो मेहनतका साथ ती हत्याराले त्यस्तो तरिकाले खोज तलास गरेर चाहिँ उनीहरूले त्यहाँनिर एउटा हाम्रो सामु उपस्थित गरायो र उहाँहरूको बयान सुन्दाखेरि अत्यन्तै दुःख पनि लाग्यो। एउटा आफ्नै साथीसँग साथीले जुन किसिमले चाहिँ हत्या गरेर हत्याको विवरण उनीहरूले पेस गरिराख्दाखेरि त्यत्रो ठुलो कुनै वाद विवाद पनि देखिँदैन, नर्मल सानो वाद विवादको भएको कारणले गर्दाखेरि उनीहरूले हत्या गऱ्यौँ भनेर चाहिँ हाम्रो सामु बयान गरेका छन् उनीहरूले।
के बयानमा के के थियो भनिदिनुहोस् न।
अनि उनीहरूले यहाँदेखि गयो होइन, त्यो अभिषेक भाइ गयो र चाहिँ उनीहरू भेट भयो, विराटनगर भेट भयो। भेट भएपछि चाहिँ उनीहरू चाहिँ जोगमुनी गए, जोगमुनी गएर बेलुका रातिसम्म त्यहाँ बसे। जोगमुनीदेखि फेरि ब्याक भएर चाहिँ विराटनगरमा आए र त्यो विराटनगरमा आएर चाहिँ उनीहरूले त्यो एउटा भण्डारी भाइ अर्जुन भण्डारीको घर नजिकै गएर चाहिँ एकजना वृद्ध जो जहाँनिर चाहिँ त्यहाँनिर केही कुनै लागु औषधिहरूको कारोबार पनि गरेको भन्ने केही उहाँहरूको भनाइअनुसार हामीले त्यहाँ गएर खायौँ भन्ने कुराहरू पनि आएको छ। तर यथार्थ कुरो त हामीले त्यो थाहा छैन, तर उहाँहरूको बयानअनुसार चाहिँ त्यो नमस्कार, त्यो बयानअनुसार चाहिँ त्यो हामीले सुन्यौँ। र त्यस पछाडि उनीहरूले चाहिँ त्यही खाएर चाहिँ बसेर त्यो भाइले जो केटा मारिएको छ त्यो केटालाई त्यहीँ छाडेर फेरि खाना खाएर आएर दुईजना आएर चाहिँ उनीहरूले चाहिँ ती भाइले चाहिँ अत्यन्तै पहिले मखलडे बाँध्यौँ, त्यस पछाडि चाहिँ डोरीले बाँधेर यस्तो तरिकाले चाहिँ हत्या गऱ्यौँ। त्यति गर्दा पनि नमरेर उहाँले चाहिँ इँटा ल्याएर चाहिँ इँटाले चाहिँ बजारेर चाहिँ हामीले हत्या गरेको हौँ भनेर चाहिँ उहाँ भन्यो।
होइन। त्यसले गर्दाखेरि त्यो यथार्थ अब त्यसको कारण, मेन कारण चाहिँ के हो, अझै अनुसन्धानको विषय बनिराखेको छ होइन। यहाँनिर जुन चाहिँ यहाँदेखि एउटा केटी लगेको छ, अर्को दुईजना केटी हामीले पक्रेको छौँ भनेर पनि हामी, तर एकजना केटी हामीले देख्यौँ जो चाहिँ उसको श्रीमान आएको केही दिनमा नै त्यो घटना देखियो। तर श्रीमानको त्यहाँनिर उसको बयान र श्रीमानको संलग्नता त्यो त्यतिन्जेलसम्मको अनुसन्धानले चाहिँ त्यो श्रीमानको संलग्नता देखेको छैन भन्ने कुराहरू त्यहाँ बताइएको थियो र त्यो यथार्थ अझै अनुसन्धान गर्नु बाँकी नै छ। सायद त्यसले अनुसन्धानले त्यसको सत्य तथ्यमा पुग्ने नै छ। र हामीले के विश्वास गरेको छौँ भने नेपालका प्रहरीहरू र अहिलेको प्रविधिले गर्दाखेरि सत्य तथ्यमा पुग्छ र निर्दोषले त्यस्तो खालको सजायमा जो दोषी छ त्यसले चाहिँ राज्यले र नेपाल सरकारले तोकेको ऐन कानुन बमोजिम सजाय पाउनुपर्छ भने हामीले त्यो डिएसपी साहब त्यहाँको संलग्न जो जो अनुसन्धानमा छन् उहाँहरूले हामी अनय विनय अनुरोध गरेका छौँ। र त्यसले गर्दाखेरि हामीले मलाई के विश्वास छ भने अब सत्य तथ्यमा पुगेर चाहिँ दोषीमाथिले पत्ता लगाएर त्यो दोषीले चाहिँ उचित तरिकाले चाहिँ सजाय पाउनुपर्छ र त्यो पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र हामीले त्यसको लागि अझै अनुसन्धान गर्नुहोस्, गहिरिएर सत्य तथ्यमा पुगेर चाहिँ त्यसको जानकारी होस् भनेर हामीले चाहिँ त्यहाँका अनुसन्धानमा सम्मिलित प्रशासनसँग हामीले चाहिँ गोपी गिरी र म लगायत उहाँको अभिभावक उहाँका मामा जानुभएको थियो, हामीले अनुरोध गरेका छौँ। र केही बाँकी छ भने चाहिँ त्यसले पनि अझै गहिरिएर अनुसन्धान गरोस् र सत्य तथ्य ल्याएर चाहिँ जनमानसमा नेपाली जनताले अहिले जुन किसिमको चाहिँ असुरक्षित महसुस गरेको छ त्यसमा एउटा सुरक्षित गर्छ नेपाल सरकार र पुलिसहरूले, यस तरिकाको अनुसन्धान गर्नु सक्छ भन्ने विश्वास जनताले दिलाउनुपर्छ भन्ने मलाई लागेको छ।
जस्तो यहाँनिर एकजना केटीको पनि कुरा निस्क्यो होइन, उहाँको चाहिँ जो लेडिजसँग चाहिँ केही सम्बन्ध थियो, त्यसपछि यो घटनामा त्यो पनि कुरा भन्ने कुरा छ, त्यो विषयमा चाहिँ के के कुरा छ?
त्यो केटीसँग चाहिँ हामीले अन्तर्वार्ता लिएको हामीले गरेनौँ, तर उहाँहरूसँग आवत जावत भएको कुरा चाहिँ त्यहाँनिर उनीहरूले पनि अरू त्यो जो त्यहाँ सम्मिलित त्यो पक्राउ परेको छ उहाँहरूको पनि कुराबाट चाहिँ त्यो बुझ्नु आएको छ। तर त्यो केटीसँग कतिको सम्बन्धित थियो, यहाँको स्थानीयहरू जहाँ केटीले डेरा गरी बसेको थियो त्यो वरिपरिका छरछिमेकीहरूले पनि यहाँको त्यो अभिषेक भाइ चाहिँ त्यहाँ आउने जाने गर्छ भन्ने कुरो चाहिँ उहाँहरूले अहिले पनि यहाँ स्थानीयहरूले पनि बताइराखेको छ र त्यहाँको केही कुराहरूले पनि त्यो पुष्टि गरिराखेको छ। तर त्यही केटीले चाहिँ मार्नु लगायो भन्ने किटानी चाहिँ अहिलेसम्म हामीले फेला पारेको छैन।
लागेको छैन। जुन केटीको चाहिँ श्रीमान विदेशमा हुनुहुन्थ्यो भन्ने कुरा छ होइन, अहिले आइसक्नु भएको छ विदेशबाट।
त्यो केटी र अब त्यो अनुसन्धानले भोलि देखाउला त्यो चाहिँ होइन।
हजुर।
त्यो केटीको श्रीमान आइसकेको छ, त्यो केटीको श्रीमान पनि त्यहीँनिर राखिएको छ होइन। केटीको श्रीमानको त्यत्रो अब अहिलेसम्मको अनुसन्धानले उहाँहरूको बनाएर त्यहाँको रिपोर्टिङले चाहिँ के बताइराखेको छ भने त्यो केटा र त्यो केटालाई हत्या गर्नु नै भन्ने कुरो चाहिँ अहिलेसम्म त्यहाँ पुष्टि भएको छैन भन्ने कुरा आएको छ। तर अनुसन्धान जारी छ। अहिले हामी यसै भन्नु सक्ने उसको संलग्नता थियो या थिएन भनेर चाहिँ हामीले किटानी गर्ने अवस्था चाहिँ छैन अहिले।
भनेपछि अब यहाँ त एकजना आमाको काख रित्तिएको छैन, जस्तो श्रीमान पनि हुनुहुन्न, अब छोरा बुढेसकालको सहारा, उहाँको पनि यसरी हत्या भएपछि अब अहिले त शोकाकुल अवस्था छ परिवारमा होइन। जस्तो आमाको मनमा त अब कति के बितिरहेछ होला, त्यसमा त अब कुनै शब्द नै छैन त्यो भन्नलाई। जस्तो अब कारबाही होला उहाँहरूलाई, जस्तो जो हत्याराहरूलाई त कारबाही हुन्छ होइन। जस्तो अब आमाले चाहिँ कस्तो के उयो हुने हो, आमाको लागि चाहिँ के हुन्छ, जस्तो के पहल गर्दै हुनुहुन्छ तपाईँहरूले? अब तपाईँ त एउटा वडाको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ।
होइन, अहिले त उहाँहरू अहिले अब दुःखद घडीमा हुनुहुन्छ होइन। उहाँहरू अहिले काजक्रियाकै क्रममा हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ राज्यबाट पाउने सेवा सुविधा चाहिँ हामीले नगरबाट वार्डबाट हामीले सहयोग गर्नुपर्ने कुराहरू सदैव उहाँहरूको साथमा हामी छौँ। र अब त्यो यहाँ जब यो क्रियाकाज सकेपछि हामीले त्यो प्रक्रियाले राज्यबाट पाउने उहाँहरूको पाउनप्रति उहाँले दिने सेवा सुविधाप्रति हामी पोजिटिभ तरिकाले चाहिँ हामी लाग्नेछौँ।
अब जे होस्, अब क्षतिपूर्ति भनेर अब गुमेको छोरा त फर्किनुहुन्न, तर अब केही हुन्छ नि जीवन जिउनेलाई सहज बनाउने।
गाडीहरू पनि फेला परेको छ हाम्रो।
अब यो चाहिँ अब राज्यको नर्म्सभित्र होइन, राज्यले उहाँले दिनुपर्ने सेवा सुविधा होइन, उहाँले छोरा नै त अघि तपाईँले भनेको जस्तो छोरा नै त फर्किँदैन, तर उहाँको कमसेकम उहाँमा लागेको चोटले मलमपट्टि गर्ने काम चाहिँ राज्यको तर्फबाट, हाम्रो वाडाको तर्फबाट, नगरको तर्फबाट केही सुविधा अथवा उहाँले पाउने हरू, उहाँ जुन चाहिँ अब एउटा श्रीमान पनि छैन, उहाँ भएको बच्चा पनि अहिले अब गुम्यो र त्यस्तो अवस्थामा हामीले के कतिसम्म गर्नु सक्छ त्यो चाहिँ एउटा नगर र यहाँ वार्ड लाग्छ अनि राज्य पनि त्यसबाट हामीले राज्यबाट पाउने सेवा सुविधाहरूलाई उपलब्ध गराउनेतर्फ हामी सदैव सचेत रहनेछौँ।
फर्किँदैन। हुन्छ, अब हामी अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै धेरैजनाले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन, उहाँहरूलाई के भन्न चाहन्छ तपाईँको तर्फबाट? तपाईँको परिचय सहित नै भनिदिनु, अब अन्तिममा छौँ।
म बिर्तामोड नगरपालिका 5 नम्बर वार्ड अध्यक्ष, यही जुन चाहिँ बच्चाको यही वार्डभित्र बस्नुहुन्थ्यो र म के भन्न चाहन्छु भने अन्तमा सम्पूर्ण न्यायप्रेमी जनसमुदायप्रति यस्ता किसिमका घटना घटाउने अपराधीहरूले कुनै पनि तहबाट यसलाई उम्किनु दिनुहुँदैन र यस्तो किसिमको अराजकलाई अन्त्य गर्नुको लागि सारा जनसमुदाय, जनप्रतिनिधि, राज्य लाग्नुपर्छ र यस्ता अपराधीहरूलाई जति सक्दो सकेसम्म धेरै सजाय दिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद है।